फाइनल्ली करिब 9 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुने गरी आज असार 32 गतेदेखि हिमालयन ब्याङ्कले यो वर्ष यताकै सबैभन्दा ठुलो ऐतिहासिक सङ्ख्यामा एफपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा हामीले हिमालयन ब्याङ्कको एफपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यो ब्याङ्कले कति किता एफपिओ निष्कासन गर्दैछ, कसले भर्ने, कति रुपियाँमा निष्कासन गरेको छ, हामीले कति लगानी गर्नुपर्छ, यो कम्पनीको सेयर हाट पार्न सफल भयो भने चान्स अफ प्रफिट कस्तो होला त, कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ र फ्युचर डिभिडेन्ड कस्तो होला, हामीले कतिसम्म एक्सपेक्ट गर्न सक्छौँ, साथै यो ब्याङ्कले एफपिओ मार्फत जम्मा गरेको पैसा कहाँ कहाँ लगानी गर्छ त, र अब हामीले यो कम्पनीको एफपिओमा लगानी गर्नु ठिक छ कि छैन, साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने एफपिओ भनेको के हो र एफपिओ कसरी सेल गर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ आजदेखि ऐतिहासिक सङ्ख्यामा एफपिओ निष्कासन गरेको हिमालयन ब्याङ्कको एफपिओ भर्ने कि नभर्ने यसको बारेमा डिसाइड गर्नुभन्दा पहिले तपाईँहरूले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुनेछ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले तपाईँहरू नयाँ हुनुहुन्छ, एफपिओ अहिलेसम्म भर्नु भएको छैन भने तपाईँहरूको लागि सानो जानकारी। एफपिओ भनेको फलो अन पब्लिक अफरिङ अर्थात् थप सार्वजनिक निष्कासन भनेर बुझिन्छ। आइपिओ भनेको पहिलो चरणमा निष्कासन गरिने सेयर हो जसलाई इनिसियल पब्लिक अफरिङ प्राथमिक सार्वजनिक निष्कासन भनिन्छ भने एफपिओ भनेको पहिले नै आइपिओ निष्कासन गरेका कम्पनीहरूलाई फेरि पनि पैसाको आवश्यकता पर्यो भने सर्वसाधारण लगानीकर्ताहरूमा थप सेयर निष्कासन गरेर पैसा सङ्कलन गर्ने प्रक्रिया हो। अब यसमा नाफा कसरी कमाउने भन्ने सन्दर्भमा जसरी तपाईँहरूले आइपिओमा आइपिओ भरेर त्यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ भयो भने बेचेर प्रफिट जेनेरेट गर्नुहुन्छ, त्यसरी नै एफपिओमा पनि एफपिओ आइसक्यो भने त्यसलाई बेचेर नै मार्केट प्राइस अनुसारले नाफा कमाउन सकिन्छ। यदि तपाईँहरू एकदमै नयाँ मात्र हुनुहुन्छ, भर्खरै आइपिओ भर्न सुरु गर्नुभएको छ भने पनि तपाईँहरूको लागि आइपिओ र एफपिओ भनेको लगभग उस्तै हो भनेर बुझ्नुहोला। आइपिओको मूल्य निर्धारण गर्ने बेलामा भने कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणादेखि ओपनिङ प्राइस पाउने हुन्छ, तर एफपिओमा भने फरक हुन्छ। एफपिओमा पहिले नै मार्केटमा कारोबार भइरहेका सेयर सङ्ख्या प्लस अहिले एफपिओ मार्फत आएको सेयर सङ्ख्यालाई जोडेर पहिलेको मार्केट क्यापिटलाइजेसनले भाग गरिन्छ। त्यसरी भाग गर्दा कम्पनीको मार्केट प्राइस एडजस्ट हुन्छ र पहिलेको मार्केट प्राइस भन्दा केही तलदेखि कारोबारमा आउँछ अनि मात्र हामीले बेच्न पाउँछौँ। अब हिमालयन ब्याङ्कले निष्कासन गरेको एफपिओ भर्ने कि नभर्ने, यो एफपिओमा नाफाको चान्स कति हुन्छ, यसको बारेमा जानकारी पाउन तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। हिमालयन ब्याङ्क लिमिटेडले आज असार 32 गतेदेखि सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गरेको छ। बैंकले 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासनमा ल्याएको छ। यसरी हेर्दा यो कम्पनीमा हामीले 10 किता मात्रै सेयर हाट पार्नको लागि पनि करिब 1570 रुपियाँ लगानी गर्नुपर्ने रहेको छ। यस्तैमा कम्पनीले थपेको प्रिमियम प्राइस भन्ने त्यति धेरै छैन, तर दुःखको कुरा के छ भने कम्पनीको लास्ट ट्रान्ज्याक्सन प्राइस जम्मा 233 रुपियाँ 05 रुपियाँ रहेको छ। यानि यो कम्पनीको अन्तिम कारोबार 233मा भइरहेको छ र कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङमा आउँदा यसको प्राइस पनि एडजस्ट भएर कम नै हुन्छ। त्यसमाथि कम्पनीले प्रिमियममा एफपिओ निष्कासन गरेको छ। यो भने हाम्रो लागि केही नेगेटिभ पक्ष भने पक्कै पनि हुनसक्छ। यस बैंकले 1 अर्ब 45 करोड 23 लाख 23 हजार रुपियाँ बराबरको 157 रुपियाँ प्रति किताको दरले 92,50,469 किता एफपिओ निष्कासन गर्न अनुमति पाएको थियो र सोही सेयर नै आजदेखि निष्कासन गरेको छ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयरमा पनि मागभन्दा धेरै आवेदन त पर्ने सम्भावना नै देखिन्छ। यसर्थ करिब 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 9 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी कम्पनीले निष्कासन गर्ने सेयरमा मागभन्दा धेरै आवेदन पर्ने सम्भावना भएकै कारण यो कम्पनीको आइपिओमा तपाईँहरूले कि त 10 किता भर्नुहोला कि भने 20 किता भर्नुहोला। यदि तपाईँहरूलाई 10 किता मात्र पाउँछु होला भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला, तर थप एक किता पनि पाइहाल्छु कि भन्ने आश लाग्छ भने तपाईँहरूले यो कम्पनीको सेयरमा 20 किता भर्नुहोला। यसरी आज असार 32 गतेदेखि यो वर्ष यताकै सबैभन्दा ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको यस बैङ्कको एफपिओमा कम्तीमा 10 किता र बढीमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। कम्पनीको एफपिओ निष्कासन भन्न छिटोमा साउन 4 गते हुनेछ। यदि सो अवधिभित्र सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सफल भएन भने साउन 14 गतेसम्म लम्ब्याउन सक्ने यस कम्पनीले जनाएको छ। यो कम्पनीको आइपिओमा सम्भवतः साउन 4 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरू सबैजना साउन 4 गतेभित्रमा यो कम्पनीको एफिओ भरिसक्नुहोला। यसरी हिमालयन ब्याङ्कले आजदेखि एफिओ निष्कासन गरेको छ। कम्पनीको एफिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BBB issuer rating प्रदान गरेको छ। यसले बैङ्कको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यानि यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने हाम्रो लगानी डुब्ने सम्भावना मध्यम स्तरको रहन्छ भन्ने भन्छ। तर यस्तो खालको रेटिङ पाउने कम्पनीहरूमा हामीले 100 रुपियाँमा आएको आइपिओ वा एफपिओ भएको भए राम्रै नाफा कमाउने चान्स हुने थियो। तर कम्पनीको मार्केट प्राइस र कम्पनीको एफपिओ प्राइस बिचको डिफ्रेन्ट एकदमै कम छ। यसले गर्दा हामीले यो कम्पनीको सेयरमा प्रफिट जेनेरेट गर्ने चान्स भने एकदमै लेस हुनेछ। हिमालयन बैङ्कले आफ्नो सेयर पुँजी वृद्धि गरी पुँजी संरचनामा संस्थापक र सर्वसाधारण लगानीकर्ताहरूमा 70:30 कायम गर्नको लागि एफपिओ निष्कासन गरेको छ। एफपिओ निष्कासनपछि बैङ्कको संस्थापक समूहको करिब 15,80,71,637 किता सेयर हिस्सा हुनेछ भने सर्वसाधारण लगानीकर्ताहरूको 6,77,44,987 किता सेयर हिस्सा हुनेछ। यसरी यो कम्पनीले सेयर निष्कासन गरेको छ। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नेको काम सिटिजन क्यापिटल लिमिटेडले गरिरहेको छ भने लगानीकर्ताहरूले अन्य कम्पनीको आइपिओ एफपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको एफपिओ भर्न सकिने व्यवस्था गरिएको छ। हिमालयन ब्याङ्कले एफपिओ निष्कासन गरी प्राप्त पुँजीमध्ये 80% लगानी गर्नेछ भने बाँकी 20% सेवा सेक्टरमा लगाउने भनेको छ। यानि 80% हिस्सा भने कम्पनीले लगानी लगाएर पैसा कमाउने बाटो बनाउनेछ भने बाँकी 20%लाई चाहिँ सेवा सेक्टरमा लगाउनेछ, जसले गर्दा ब्याङ्कको सेवा विस्तार हुनेछ र स्तर उन्नतिमा पनि सहयोग पुग्नेछ। यसरी ब्याङ्कले आजदेखि एकदमै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको छ। कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस अर्थात् हामीले भिडियो बनाइरहँदाको अन्तिम कारोबार 233 रुपियाँ 05 पैसा रहेको छ र अहिलेको एफपिओ प्राइस करिब 157 रुपियाँ रहेको छ। अर्थात् कम्पनीको करेन्ट मार्केट प्राइस र कम्पनीको एफपिओ प्राइस बिचको डिफ्रेन्ट भने जम्मा 76 रुपियाँको छ। यो 76 रुपियाँ बिचबाटै हामीले नाफा कमाउनु पर्नेछ। कम्पनीको प्राइस एडजस्ट पनि यसैमा हुनेछ। प्राइस एडजस्ट भइसके पछाडि जति बाँकी हुन्छ त्यतिमा हामीले बेच्न सक्यो भने मात्र हामीले प्रफिट जेनेरेट गर्ने चान्स हुनेछ। यसरी हेर्दा हिमालयन ब्याङ्कले निष्कासन गर्ने एफपिओमा भने हामीले त्यस्तो धेरै नाफाको आश पक्कै पनि गर्न सकिँदैन। यसर्थ तपाईँहरूले 1570 रुपियाँ लगानी गरेर एक किता बराबर 20 रुपियाँ 30 रुपियाँ भए पनि नाफा कमाउँछु, यानि 200-300 रुपियाँ भए पनि 10 कितामा नाफा कमाइ पुगिहाल्छ मलाई भन्ने लाग्छ भने तपाईँहरूले भर्न सक्नुहुनेछ। तपाईँहरूले यो कम्पनीको सेयर 1570 रुपियाँ हालेर किन्नुभयो र कम्पनीको 1600-1700 रुपियाँ मार्केट प्राइस मात्रै भयो भने बेच्ने बेलामा ट्याक्स पनि तिर्नुपर्ने हुन्छ, capital gain tax plus broker commission पनि तिर्नुपर्ने हुन्छ र यसरी तिर्ने बेलामा चाहिँ आफूले गरेको लगानीको लगभग आसपासमै आउनेछ, जसले गर्दा प्रफिटको त्यति धेरै हाई चान्स भने छैन। त्यही पनि अब तपाईँहरूले लगानी गर्ने कि नगर्ने लगभग आफूले डिसाइड गर्दा हुन्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको एफपिओ नभर्नुहोला। यस कम्पनीको विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 312 रुपियाँ 10 पैसा रहेको छ र लो प्राइस 185 रुपियाँ रहेको छ। यानि कम्पनीको मार्केट प्राइस अहिलेको समयमा हाई प्राइस र लो प्राइसको बिचमा रहेको छ। अब योभन्दा माथि प्राइस जाने सम्भावना केही रहेको छ, तर कम्पनीको सेयर सङ्ख्या झन्डै 92 लाखभन्दा बढी थपिने हुँदा मार्केटमा सप्लाई एकदमै धेरै बढ्नेछ, जसले गर्दा यो कम्पनीको सेयर प्राइस माथि जानुभन्दा तल झर्ने सम्भावना केही बढेर जान्छ। यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 08 पैसा रहेको छ। कम्पनीको बुक भ्यालु 171.44 रुपियाँ पनि रहेको छ, जुन ठिकठाक नै रहेको छ। यस्तै कम्पनीको पी रेसियो 71.41 गुणा रहेको छ, जुन अलिकति हाई रहेको छ भने कम्पनीको price to book value ratio करिब 1.28 गुणा रहेको छ, यो ठिकठाक नै रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था पनि त्यस्तो धेरै राम्रो पनि छैन, नराम्रो पनि छैन, सन्तोषजनक नै रहेको छ। यसर्थ हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भइहाल्यो भने सत्तमै सेल गरेर प्रफिट बुक गर्दा हुन्छ। लङ टर्मसम्म जाँदा हामीले नाफाको सम्भावना त्यति धेरै भने पक्कै पनि देख्दैनौँ। यदि मार्केट बुलिस ट्रेन्डमै गयो भने त नाफा कमाउने सम्भावना रहनेछ, अन्य अवस्थामा भने अलि गाह्रै पर्छ। यो कम्पनीको बारेमा थप जानकारी गर्न, डिस्कस गर्नको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको हाम्रो टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। त्यहाँनिर तपाईँहरू आफैले पनि आपसमा कुराकानी गर्न पाउनुहुनेछ, साथै मसँग पनि कुराकानी गर्न पाउनुहुनेछ। कम्पनीको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दा यसले विगत 12वटा आर्थिक वर्षमा आफ्ना सेयर धनीहरूलाई लाभांश बाँडेको छ र विगतमा राम्रै लाभांश पनि बाँडेको छ। तर हामीले विगत 5 वर्षको मात्र डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नेछौँ। अन्तिम पटक पाँचौँ आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2074-75 मा कम्पनीले 5% बोनस सेयर, 10.78% नगद लाभांश गरी कुल 15.78% लाभांश बाँडेको थियो भने आर्थिक वर्ष 2075-76 मा 10% बोनस सेयर र 12% नगद लाभांश गरी कुल 22% लाभांश बाँडेको छ भने आर्थिक वर्ष 2076-77मा 14% बोनस सेयर र 6% नगद लाभांश गरी कुल 20% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2077-78मा 21.38% बोनस सेयर र 4.62% नगद लाभांश गरी कुल 26% लाभांश बाँडेको छ भने यस ब्याङ्कले अन्तिम पटक आर्थिक वर्ष 2078-79मा 8% बोनस सेयर र 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश बाँडेको छ। यसरी कम्पनीको डिभिडेन्ड हिस्ट्री लगभग ठिकठाक नै रहेको छ, तर कम्पनीले यो आर्थिक वर्षमा भने डिभिडेन्ड बाँडेको छैन र आउने केही वर्षमा कम्पनीले आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ड बाँड्ने चान्स थोरै कम भन्ने देखिन्छ। एफिओ निष्कासन गरे लगत्तै आफ्ना सेयरधनीहरूलाई केही लोभ देखाउनको लागि थोरै भए पनि नगद लाभांशसम्म बाँड्ने केही चान्स भन्ने देखिन्छ, अन्यथा हामीले यो कम्पनीमा लाभांशको आश भन्ने त्यस्तो नगर्दा हुन्छ। यो भयो आजदेखि एफिओ निष्कासन गरेको हिमालयन ब्याङ्कको ऐतिहासिक एफिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस्तै एफिओ सम्बन्धी, आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला, साथै हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।